Hello guys, I would like to warm welcome to my another video. Chef Sandy is here guys. Guys, आज चाहिँ म हाम्रो खाल्टे बजारमा आएको छु। खाल्टे बजारमा चाहिँ भोलि शिव चर्चा हुँदैछ होइन। अनि त्यस कारणले अब चाहिँ यहाँ तपाईँ रौनक देख्न सक्नुहुन्छ शिव चर्चाको लागि। यहाँ गेट यतापट्टि, यो चाहिँ बयलबासबाट रामपुर जाने बाटो हो। यहाँ एउटा गेट छ अनि उतापट्टि पनि एउटा गेट राखेको छ गाइस। त्यो चाहिँ रामपुरबाट बयलबास जाने बाटोतिर। अनि यहाँ शिव चर्चाको लागि के के हाम्रो तयारी गर्नुभएको छ दाजुहरूले हेरौँ है। आज जस्ट साधारण किसिमको कुराहरू देखाउँदै। ए गाइज, त्यहाँ हेर्न सक्नुहुन्छ होइन, पूर्ण दाई पनि हुनुहुन्छ गाइज। देखिएको छ क्यामेरामा, देखिनँ के अरे, देखिनँ दाइहरूलाई। गाइज यो चाहिँ भोलिको लागि मन्दिर हेर्न सक्नुहुन्छ गाइज। मन्दिर यो चाहिँ खाल्टे बजारको मन्दिर गाइज। पिपलको रुख देख्न सक्नुहुन्छ। चौतारो त्यति राम्रो छैन, त्यहाँ प्लास्टर गरेदेखि राम्रो हुन्थ्यो बस्नलाई। ए यहाँ दाइहरूले काम गर्दै हुनुहुन्छ। हेलो दाइ, शङ्कर दाइ, हेलो भनिदिनु।
हेलो।
भाइ शङ्कर दाइ मिलेर चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ के भइरहेछ दाइ? हेर्न सक्नुहुन्छ गाइज, यहाँ टाँस्ने काम भइरहेछ है गाइज। अनि अब त्यो अघिको गेट यतापट्टिको गेट चाहिँ यतापट्टि छ, देखिरहनु भएको छ होइन गाइज। यहाँ हेर्नु गाइज, यहाँ बाख्रा चराउने टोलीहरूको यहाँ यस्तो छ। अनि यो चाहिँ दाइहरूले भोलिको लागि बनाउनु भएको, यहाँ सबैजना काम गरिरहनु भएको छ भोलिको लागि गाइज, हेर्न सक्नुहुन्छ। टेन्ट स्यान्ट बनाउनु भएको छ। यहाँ अर्को मन्दिर पनि छ गाइज, हनुमानको मन्दिर, तपाईँको भलिबल ग्राउन्ड होइन। यतापट्टि स्कुल छ गाइज होइन। यो चाहिँ हनुमानको मन्दिर हो गाइज। म तपाईँहरूलाई नजिकबाट देखाउँछु हनुमानको। चप्पल खोलेर जाउँ है गाइज। यहाँ हनुमानको मन्दिर गाइज। यो चाहिँ पहिले मन्दिर मात्रै थियो, ए मूर्ति मात्रै थियो गाइज। अहिले चाहिँ कुनै एउटा दानवीर मान्छेले चाहिँ अहिले चाहिँ मन्दिर बनाउनु भएको छ। यहाँ माइक छ, म्युजिक सिस्टम पनि हुन्छ भोलि, भजन सजन पनि। यतापट्टि गदा छ हनुमानको, छातीमा श्रीराम लेखिएको छ गाइज। यो मन्दिर भइहाल्यो होइन। यहाँ चाहिँ तुलसीको लागि गाइज यो होइन। अहिले चाहिँ सयपत्री फुल फुल्याएको छ गाइज, सयपत्री फुल हो यो। तुलसी चाहिँ सुक्या जस्तो छ, तुलसी जस्तो लाग्यो मलाई गाइज। यो सायद तुलसी नै होला गाइज। हेर्न सक्नुहुन्छ होइन गाइज। गाइज हेर्न सक्नुहुन्छ सबैजना काममा व्यस्त हुनुहुन्छ। भोलिको लागि चाहिँ सजावट हुँदैछ।
दूरी दूरी निकाल।
दाइ यो केले टाँस्नु भएको? यो केले टाँस्नु भएको?
यो हाम्रो धर्मकाज हिन्दू राष्ट्र।
हजुर हजुर।
शिवको पूजा हाम्रो नेपालमा हिन्दू राष्ट्र घोषणा भएको श्री रामचन्द्रजी र शिव भगवान शङ्कर भगवानको पूजा।
भोलि ए ल, यो तपाईँको हातमा चाहिँ के हो?
हाम्रो हातमा यो मैदाको लेइ छ।
मैदा। हजुर हजुर
हामी शिव भगवानको चमत्कारको लागि यो काममा लागि
हजुर, काममा लागिरहनु भएको छ दाइ। दाइ चारो पनि भिडिरहनु भएको छ। यस्तो टुक्रा हुन्छ गाइज। दाइले टाँसेको हेर्न सक्नुहुन्छ। यो भाइ पनि छ। ओ भाइहरू एनी हो एनी हो भन्दैछन्। ल भाइ हो हेलो भनिदेऊ। यहीँको गाउँका भाइहरू हो। अनि गाइज यसरी शङ्कर दाइले चाहिँ भाइले पनि टाँस्दैछ।
ललका सब सानो बीच बीच में ललका हरियर का।
कलर मिलाएर गरिन्छ गाइज, एउटा रातो, एउटा निलो, अनि फेरि पहेँलो यस्तो हुन्छ गाइज।
यताको त लागि त भइहाल्यो गाइज। अब उतापट्टि पनि यहाँ चाहिँ गेट छँदैछ होइन, यताको गेट देखिहाल्नुभयो, यताको गेट यहाँ छ, यहाँ अर्को गेट चाहिँ यतापट्टि पनि छ गाइज।
एक गिलास खानु पला।
अर्को गेट यहाँ छ गाइज, दुईतिरको गेट। अनि यता र यता नि गेट हाल्ने भन्ने कुरो थियो, अब खोइ भ्याउनु भएन जस्तो दाइले। अब चाहिँ अब मेन अर्को पनि मन्दिर छ नि यहाँ, भिडियोहरू काम गरिरहनु भएको छ सबैजना। उहाँको पनि म प्रचार प्रसारको लागि नै यहाँ हुनुहुन्छ हाम्रो रामसेवक दाइ। कुकुर हेर्नु गाइज, यहाँ चप्पल।
तो हो गए आप कते कर लाइन के सप्लाई
रामसेवक दाइ, दाजु के गर्दै हुनुहुन्छ?
अहिले काम गरिरहेको छु।
दाइ के यो डोरी बाँध्दै हुनुहुन्छ होइन दाइ? दाइले चाहिँ डोरी बाँध्नु भयो, अर्कोले चाहिँ
त्यो छ नि, त्यो अब लगाउँछ, ओइमे लगा दे, बस ओइमे लगा दे, बीच बीच में दे
त्यताको लगाइसकेको छ होइन।
तब एहिमे साट दे
यहाँ चाहिँ दाइले नै गर्नुभयो, मेन दाइ नै हो भोलिको लागि।
क्षेत्र कुत्ता त बेटी चोद हमरा पछाडि लागल साले सब हमरे गान मारे वाला।
यहाँ दाइले चाहिँ यसरी घेरिदिनु भएको छ। अब यहाँ त्यो भाइहरूले टाँस्छन् गाइज। यहाँ दाइ पनि भिड्नु भएको छ। यहाँ फेरि फुच्चीहरूको टोलीले के गर्दैछ भाइ? के गरे कति खेली चाहिँ?
फोटो खींच कि बात ले लेते
तुलसी की मंदिर, तुलसी की मंदिर,
मन्दिर कते
तुलसी की मन्डी।
ये
यो चाहिँ कसरी खेल्ने भाइ यो भन त मलाई पनि भन त।
तुलसी की मंदिर।
त्रिशुल की मन्दिर? ए त्यसमा चाहिँ त्रिशुल की मन्दिर ल खेल त। त्रिशुल की मन्दिर
ल मेरो त्रिशुल
भाइले त्रिशुलमा भेट मन्दिरमा लगायो।
मन्दिर
के आयो यो? त्रिशुल आयो कि मन्दिर आयो?
मन्दिर
ले तुम्हार कानो
मन्दिरले जित्यो।
मंदिर के त्रिशूल
त्रिशूल
चलो त मन्दिर त्रिशूल
त्रिशूल दे त्रिशूल के दुजन
त्रिशूल के त्रिशूल एउटा
ए बाउ सब तोरा नाम कथी है? ए सब कोही नाम बताओ।
हमारा
नितिन क्रिस राजा बाबू।
न न एक एक करके तोरा नाम कथी पहिले तू बता बाबु।
नितिन।
नितिन कथी?
नितिन चौधरी।
नितिन चौधरी। बाबु तोरा नाम?
क्रिस चौधरी।
क्रिस चौधरी।
राजा बाबू चौधरी।
राजा बाबु चौधरी। तीनों चौधरी छे।
हाँ।
कै क्लास में पढ़ी छे?
यूकेजी।
यूकेजी।
कहाँ पढ़ी छे यूकेजी?
तीनों का यूकेजी।
रामपुर।
रामपुर।
रामपुर में। बाबु तोरा प्रिंसिपल के नाम कथी है मालूम है?
ना।
ना शुरू से पहले हम हम
ठीक है ठीक है। त्रिशूल मंदिर खेलिया निमन से। यस्तो चाहिँ हाम्रो गाउँतिरको बच्चाहरूको। यहाँ त अहिले चाहिँ बिजुलीको तार जोड्दै हुनुहुन्छ। यहाँ भोलिलाई बिजुली माइकिङ सिस्टमहरू पनि हुन्छ। तार जोडिँदैछ होइन। यहाँ क्लिपहरू काम भइरहेको छ गाइस होइन। बच्चा भइरहेको छ गाइस।
अब हमारा
हनुमानको मन्दिर गाइस। कुकुर चाहिँ यताको पछि छोडेन कुकुरले फेरि। यहाँ हेर्न सक्नुहुन्छ यता पनि जोडिँदैछ। यता चाहिँ एक भाइले मन्दिरको वास भइरहेछ गाइस। मन्दिर धुने कार्यक्रम भइरहेछ। मन्दिर हेर्न सक्नुहुन्छ गाइस है। हामीलाई यो मन्दिरको भित्र गएको थिएनौँ गाइस।
डोरी में ना
हेर्न सक्नुहुन्छ यो चाहिँ गजुर बनाइएको छ।
क्या नहीं पकड़
हेर्न सक्नुहुन्छ
डोरी में ठीक
गाइस। समाधान काम भइरहेछ गाइस, टाँस्ने कामहरू। हेर्न सक्नुहुन्छ गाइस।
अगाडि त हम भूली गेल अगाडि त गाडी
यहाँ चाहिँ शिवलिङ्ग छ गाइस,
लगावा मसाला मसाला लगावा ना।
शिवलिङ्ग छ।
रह दे वो बेच नहीं अब हो गई
तामाको भाँडो राखेको छ, पानी दुधहरू चढाउनु गाइस।
ना उमर ना गए वहाँ तक
हेर्न सक्नुहुन्छ मन्दिरलाई चाहिँ
वहाँ तक जाए ना।
कम्पाउन्ड चाहिँ यसरी घेरिएको छ गाइस। मन्दिर जसले बनाउनु भएको छ राम्रो किसिमले बनाउनु भएको छ गाइस, राम्रो लगानी गर्नुभएको छ।
यो ठाउँको चाहिँ उहाँले सान बढाइदिनु भएको छ। यस्तो चाहिँ मन्दिर राखेको गाइस। अब भोलिको लागि बाँस मन्दिरको परिक्रमा गर्दैछौँ गाइस। यतापट्टि सक्नुहुन्छ, यतापट्टि चौतारा भइहाल्यो गाइस। हेर्न सक्नुहुन्छ गाइस। फोटो राखेको छ। शिवलिङ्ग छ, तामाको गाग्री, घन्टी पनि छ गाइस। भगवान हेर्न सक्नुहुन्छ, सानो मूर्ति पनि छ गाइस। यो भाइले चाहिँ सफा गरिरहेछ, त्यही भएर चाहिँ मैले डिस्टर्ब गर्दिनँ। सफा काम भइरहेछ गाइस। भइहाल्यो गाइस। नागको फोटो भइहाल्यो गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ मेन होइन, उहाँले नै बनाउनु भयो। निर्माता चाहिँ उहाँ नै हुनुहुन्छ गाइस। इन्द्रबहादुर कार्की। र मन्दिरको नाम श्री भुवनेश्वर महादेव। निर्माता हुनुहुन्छ इन्द्रबहादुर कार्की, श्रीमती गङ्गा माया कार्की, बुद्ध बहादुर कार्की र श्रीमती उषा कार्की। ईश्वरपुर रामपुर सर्लाही स्थापित 2056 माघ 4 गते चाहिँ मन्दिर बनाइएको रहेछ गाइस है। यस्तो लोक विचार भएको मान्छेहरू पनि हुनुहुन्छ होइन, जसले चाहिँ यत्रो लगानी गरेर मन्दिर बनाउनु भएको छ। दाजु, यो के को लागि काट्नुभएको दाउरा? हजुर?
भोजको लागि।
ए, के छ भोलि? भोलिको भोजको लागि हो? शिव चर्चाको लागि? ए, यति दाउरा चाहिन्छ? यति दाउरा चाहिन्छ?
चाहिन्छ।
ए, भोलि के पाक्छ भोजमा?
अब पुरी तरकारी पाक्छ।
पुरी तरकारी पाक्छ? ए, बुनिया पाक्छ। ए, ल ल ल ल दाइ, दाइ भिडियो रहनु भएको छ। ल ठिक छ दाइ, ठिक छ। दाइ चाहिँ आफ्नो काममा बिजी हुनुहुन्छ। दाइले दाउरा चिरिरहनु भएको छ। यो चाहिँ गाइज मसला भन्छ यहाँ, बिस्कुन भन्छ, त्यसको दाउरा हो। साह्रै हुँदो रहेछ गाइज। लगाएर काटिरहनु भएको छ होइन। भोलि चाहिँ यहाँ भोज हुन्छ गाइज। भोलिको प्रोग्राम गाइस हुँदैछ। माहौल हेर्न सक्नुहुन्छ गाइस। शिव चर्चाको लागि गाइस है। हाम्रो सरसफाइ हुँदैछ। मेन हाम्रो रामसेवक दाइ, दाइ स्टार्ट भन्नु।
ल, भोलि अब हामीहरू।
दाइको शुभ नाम के हो?
मेरो नाउँ रामसेवक चौधरी।
हजुर हजुर।
मेरो नाउँ रामसेवक चौधरी हो।
हजुर हजुर।
भोलि म यहाँ भण्डारा और शिव चर्चा जागृत गराउन गइरहेको छु।
हजुर।
त्यसपछि हाम्रो गाउँको साथीहरू और भाइ बन्धुहरू, दिदीबहिनीहरू सबै मलाई साथ दिनु।
दाइ, भण्डारामा भोलि के के छ भोजन?
भोजनमा भोलि त्यही हो, दाल भात, पकौडी सकौडी, अचार विचार सबै।
ए, कतिजनाको भण्डाराको प्लान गर्नुभएको छ?
200।
200 जनाको भण्डाराको प्लान गर्नुभएको छ है। दाइले यत्रो हिम्मत गरेर गर्नुभएको छ होइन, दाइलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ होइन, किनभने हाम्रो संस्कृति, हामी भगवान् धर्म मान्ने मान्छेलाई चाहिँ दाइको मेहनतलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ। दाइ के भन्नुहुन्छ, भोलि सबैजना आउनुपर्छ भण्डारामा? सबैजना आएर प्रसाद खानु पऱ्यो होइन, सकेसम्म दाइलाई पनि केही हेल्प गर्नु पऱ्यो होइन, किनभने दाइले एक्लै खर्च गर्नुभएको छ, एक्लै गर्नुभयो भने त तपाईँले सबै आफ्नै लगानीमा गर्नुभएको छ नि दाइ। दाइले धेरै खर्च हुन्छ। भोलि के तपाईँको ऊ पनि हुन्छ, भजन सजन पनि हुन्छ? के तपाईँहरू गर्नुहुन्छ कि गाना बजाउनुहुन्छ?
सबै भजन सजन सबै गाउने बजाउने।
के के छ?
होइन, त्यसमा अब त त्यो छ नि त,
तबला छ, हार्मोनियम के के छ सबै भन्नाले?
सबै छ। नाल पनि छ, ढोलक पनि छ होइन, क्यासो पनि छ।
हजुर हजुर, ए, कति किसिमको बाजा छ?
सबै बजा पनि छ। 3-4 किसिमको छ।
ए, अनि बजाउने मान्छेहरू कतिजना छन्?
छ नि, 5-7 जना।
5-7 जनाको टिम छ है। त्यो टिममा तपाईँ पनि हुनुहुन्छ? तपाईँ चाहिँ के गर्नुहुन्छ?
मैले त्यहाँ डाइरेक्टरको काम गर्छु।
ए, त्यो टिमलाई चाहिँ तपाईँले डाइरेक्ट गर्नुहुन्छ है। ए, गीत चाहिँ कसले गाउँछ त्यो टिममा?
टिममा त अब त गाउँछ कि साथीभाइहरू बहिनीहरू पनि मिलेर गाउँछ।
सबैजना मिलेर। भोलि त्यसो भए भव्य रमाइलो हुँदैछ है खाल्टे बजारमा।
हो,
प्लिज है सबैजना आइदिनु। दाइले गरेको मेहनत होइन, दाइले गर्नुभएको भगवान्प्रतिको आस्थालाई चाहिँ हामीले राखिदिनु भयो। Thank you दाइ, धन्यवाद है, कुरा गर्नुभयो है, समय दिएकोमा दाइलाई धेरै धेरै धन्यवाद गाइज है।
ल।
भोलि अब शिव चर्चा छ है, त्यसैको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो खाल्टे बजारमा चाहिँ होइन, ईश्वरपुरमा चाहिँ भइरहेको छ होइन। यस्तो छ गाइज है, यहाँ मन्दिर हेर्न सक्नुहुन्छ, यस्तो छ गाइज यहाँको माहौल। प्लिज भिजिट गर्न आउनु होला भोलि गाइज। यो चाहिँ अब भोलि हुँदैछ होइन, भोलि मङ्गलबार खाल्टे बजारमा आउनु होला प्लिज है। And thank you so much guys, you are watching my video. Don't forget to like, comment and subscribe.
टिको लाउने अरे, उसैलाई टिको लाउने गरेको थियो अरे। अनि त्यसो भनेर भरे अञ्जनाले छक्क परे, म त के देखेको होला, के गरेको होला। अब त्यो बिना चाहिँ बोल्दैन, बोल्यो मान्छेले के देखेको होला। चिराको दिदी मैले दहीलाई चिरा करुवामा पाएँ।